कसैले मण्डलीको दशा हेरेर एक थोप्ला आँसु कसैले बगाउनु भएको छ? हामी कति रुँदैछौँ मण्डलीको लागि, हाम्रो परिवारको लागि, हाम्रो बालबच्चाको लागि, हाम्रो विश्वासीको लागि। प्रभु येशू मसीह जब क्रुसमा जाने टाइममा उसलाई लछार्दै पछार्दै लगेको थियो यहुदीहरूले, तर त्यति बेला यरूशलेमको छोरी उसको आमाहरूले मरियमहरूले गएर हेरे, यसो गएर हेरे, उसको दशा हेरेर गुवा गुवा रुयो, एकदम प्रभुको दशा हेरेर रुयो। तर प्रभुले यसो फर्केर हेऱ्यो, हे यरूशलेमको छोरीहरू हो, मेरो दशालाई मेरो अवस्थालाई हेरेर तिमीहरू किन रुन्छौ? तर तिमी चाहिँ कसको लागि हो? आफ्नो लागि र बालबच्चाको लागि रोऊ। नहेम्याले जस्तो प्रार्थना गर्दैनौँ, हामी रुँदैनौँ भने त्यो मण्डली बनिनु सक्दैन, हाम्रो घर पनि बनिनु सक्दैन, हाम्रो परिवार पनि बनिनु सक्दैन। तर कुनै पनि काम गर्दा प्रार्थना पहिला परमेश्वरको अनुमति माग्नु पर्यो, परमेश्वरबाट सल्लाह माग्नु पर्यो, परमेश्वरको आज्ञा माग्नु पर्यो, परमेश्वरकोबाट हुकुम माग्नु पर्यो, तब मात्रै हामीले गरेको कामलाई सफल हुन्छ। हामीले मान्छेले चाहेर कोसिस गरे, दाउदले चाहे त जबसम्म एउटा घर बनाउँदिनँ तब म निन्द्रा आउँदैन मेरो आँखामा, जबसम्म मेरो घर तयारी गर्दिनँ म निदाउने छुइनँ, म केही खाने पनि छुइनँ, ओछ्यानमा जाने छुइनँ। त्यस्तो दाउद जस्तो राजा मान्छे, प्रतापी राजाले किन बनाउनु पाएन? ऊ खुनी भएको थियो। त्यसले गर्दाखेरि चाहेर पनि, कोसिस गरेर पनि, गर्नु सक्नेले पनि परमेश्वरको इच्छा बेगर, परमेश्वरको सामर्थ बेगर, परमेश्वरको अनुमति बेगर, परमेश्वरको योजना अनुसार परमेश्वरले दिएको सल्लाह बिना चाहिँ जब काम गर्छौँ भने कुनै काम पनि हाम्रो सफल हुँदैन, त्यहाँ गडबडी आउँछ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
नहेम्याह किताब 1 अध्यायको 3 पद।
अनि उनीहरूले मलाई भने, ती बाँकी रहेकाहरू जो कैदबाट फर्केकाहरूबाट त्यहाँ त्यस प्रान्तमा बाँकी रहेका छन्, ठूलो कष्ट र निन्दामा परिरहेका छन्।
तिनीहरू यहाँनिर हामी देख्दछौँ, हो राम्रो अब कुरा बुझौँ है। अब हामी मण्डलीमा आएपछि एउटा प्रभुको मण्डली रगतले किनेर बनाएको मण्डली हो, हो यो रगतले किनेको मण्डली हो। मैले यो कुरा भन्थेँ, कालिम्पोङमा म गएर यहाँ म आउँछु, म के अरे पहाडमा गएर सेवा सङ्गति गर्छु, भिजिटिङ गर्छु, म एकदमै सबैलाई सङ्गति दिन्छु भनेर म सल्लाह गर्नु जाँदा मण्डली धेरै छ, कुन चाहिँ मण्डलीमा जानुहुन्छ? प्रभुको दास ठुल्ठुलो गर्दन भएकोले मलाई सोध्नुभयो, गर्दन सानो भएको होइन, ठुलो गर्दन भएकोले। अन्त भाइहरूका तपाईँ दाजु भन्यो, कसैले भाइ कुन चाहिँ मण्डलीमा जानुहुन्छ, मण्डली धेरै छ भन्यो। अब मोजेसहरू थियो, अब अरू थुप्रै थियो, आसमान दाजुहरू हो। अन्त मैले भने म मण्डली चाहिँ रगतले किनेको मण्डली म जान्छु, फल्नाको मण्डली, ढिस्काको मण्डली, उसको मण्डली, उसको मण्डलीमा म जान्न। जुन चाहिँ प्रभु येशू मसीह मृत्युमा गइकन एकदमै आफ्नो सारा अङ्ग प्रत्यङ्गबाट रगत बगाइकन एउटा मण्डली खडा गर्नुभएको छ, त्यो रगतले किनेको मण्डलीमा चाहिँ म जान्छु, त्यहाँ सङ्गति गर्छु म। अरू फल्ना र ढिस्काको मण्डलीमा म जान्न भनेर भनिदिएँ हो। केही पनि भनेन, चुप लगाएर बस्यो। हाम्रो मङ्पु मण्डलीमा दाजु के अरे लाई पनि बताएँ मैले हो, अब यस्तो ठाउँमा जान्छु भनेर भन्यो, उहाँले चाहिँ केही पनि भन्नु भएन। अन्त सम्म दाजुलाई पनि मैले फोन गरेँ हो, सम्म दाजुले पनि मलाई फोन गरेर भन्नुभयो मण्डली त धेरै छ, कता कता जानुहुन्छ भनेर भन्यो। मैले भने परमेश्वरले रगतले किनेको मण्डली जो छ, जुन मण्डली छ परमेश्वरले आफ्नो ज्यान दिएर अर्पण दिएर बनाएको मण्डली हो, त्यो मण्डली चाहिँ एक दिन परमेश्वरसँगको सम्बन्ध, उसको लिङ्क छ, लगाउ छ, त्यो मण्डली चाहिँ परमेश्वरको राजमा जान्छ। त्यो मण्डलीमा गएर चाहिँ म सङ्गति गर्छु। मैले यसै भने, सबै ठाउँ मैले 3-4 ठाउँ मैले कुरा गरेँ त त्यसै भनिदिएँ। यस कारणले गर्दा यो रगतले किनेको मण्डली हो, परमेश्वरले आफ्नो दाम तिरेर किनेको मण्डली हो। यो मण्डली चाहिँ एउटा कस्तो हुनुपर्छ? पवित्र मण्डली। यहाँ यरूशलेमको मण्डली कस्तो थियो? बडा दुःखपूर्ण गरिकन यो यरूशलेमको मण्डली बनाउनलाई चाहिँ आज कसलाई सुलेमान राजालाई कति टाइम लाग्यो? 7 वर्ष लाग्यो उसलाई। आफ्नो घर बनाउनलाई 13 वर्ष लाग्यो। यो यरूशलेम मन्दिर बनाउनलाई चाहिँ सुलेमान राजालाई 7 वर्ष लाग्यो। यसो गरी यो बडा मेहनत परिश्रम गरिकन बडा एकदमै उसले प्रार्थनासहित परमेश्वरको आत्माको अगुवाईमा यो मण्डली बनाएको हामी देख्दछौँ। त्यस कारणले गर्दा यो मण्डलीको भित्र बनावट कस्तो छ?
एकदमै कति सुन्दर छ। यो मण्डलीलाई हेर्नुको लागि चाहिँ यो मण्डलीको कथा चाहिँ कसले सुन्यो? शिवको रानीले दक्षिण देशमा सुनेको थियो। आज यो के अरे सुलेमान राजाले बनाएको मन्दिर चाहिँ यति एकदम शोभायमान छ, यति सुन्दर छ, यति पवित्र छ, त्यो एकदमै हेर्न लायकको छ। परमेश्वरको उपस्थिति त्यहाँ छ। धेरै सुन चाँदी हिरा मोती लदाएर लादिएर ऊँटमा चढेर आयो। त्यहाँदेखि आएर शिवको रानीले सबै कुना कानी चेपचाप सबै हेर्छ। त्यहाँ काम गर्ने मान्छे कस्तो थियो, कस्तो लुगा लाउँथ्यो, त्यो भित्र कस्तो प्रकारले खानापिना गर्थ्यो, अनि तिनीहरूको उठाइ बसाइ कस्तो थियो, उनीहरूको चालचलन कस्तो थियो, त्यो मान्छेको भित्र स्वभाव कस्तो थियो, व्यवहार कस्तो थियो, उनीहरूको बोली कस्तो थियो, सबै शिवको रानीले हेरे। अनि उनीहरू कसरी त्यहाँ भारतदार जति काम गर्नेहरू राजाको सम्मुखमा बसेर के गर्दथ्यो, उनीहरूको राजाले दिएको शिक्षालाई, वचनलाई, उपदेशलाई सुन्दथ्यो। सबैजना भेला भएर त्यहाँ सुनिरहेको देख्दथ्यो। अनि धन्य हो तेरो परमेश्वर, अति महान, यस्तो परमेश्वरले तिमीलाई ज्ञान दिएको छ, बुद्धि दिएको छ, बहुत तारिफ गर्यो। मैले जबसम्म आफ्नो आँखाले आएर हेरिनँ तबसम्म मैले यो कुरा आदि पनि सुनेको रहेनछु भनिकन भने। यस कारणले गर्दा आज आफ्नो आँखाले मण्डलीभित्र पसेर अनुभव गरेर हेर्नु पर्यो र आज तब मात्र यो भित्रको के गर्छ, परमेश्वरको सामर्थलाई, परमेश्वरको महिमालाई, परमेश्वरले गर्नुभएको आश्चर्यजनक कामलाई हामी देख्न सक्छौँ, नभए हामीले देख्न सक्दैनौँ। यस कारणले गर्दा यही यरूशलेम मन्दिर आज कसरी उजाड भएर गयो। इजरायलीहरूले अनाज्ञाकारी जीवन व्यतीत गरेर एकदमै कस्तो खालको जीवन, आज्ञा मानेनन्, यिनीहरूले यस्तो खालको दोरङ्गी चाल चले, आफ्नो विचारमा हिँडे। अनि यिनीहरूले दुष्ट देवताको उपासना आराधना गर्दाखेरि चाहिँ यो मण्डलीको दशा एकदमै के भयो, शोचनीय भएर गयो। यस कारणले गर्दा नबूकदनेस्सरको राजामा आएर यिनीहरूले कसरी यो सबै कुरो, यो भित्र भएको सामानहरू चोरेर लग्यो, हरेर लग्यो, लुटेर लग्यो। ठुल्ठुलो त्यहाँ के कस्तो थियो, सुन चाँदी हिरा मोतीले मात्रै बनिएको मन्दिर थियो। दिवटहरू त्यो मेचको सबै कुरोहरू सबै यो लुटेर लग्यो। अन्तमा यो मण्डली उजाड भएर गयो, एकदमै उजाड भएर गयो। यसको लागि कसैले पनि फिक्री गरेन, कसैले सोचेन, हेरे तर सोचेन। तर नहेम्याहले चाहिँ यो कुरा सुन्दछ, सुसनगढमा गइकन उसले यो कुरा थर्ड पर्सनको मान्छेबाट, विश्वासीबाट सुन्दछ कि यरूशलेमको मन्दिर चाहिँ एकदमै भत्किएको छ, टुटेको छ, एकदमै लथालिङ्गै भएको छ, फाटकहरू जलेको छ, हेर्नु लायकको छैन, एकदमै कुरूप छ भनेर उसलाई त्यो कानमा पर्ने साथ उसले त्यो सुन्नै चाहेन। घोप्टो परेर एकदम रुई रुईले प्रार्थना गर्यो, स्वर्गको परमेश्वरलाई बहुत दिनसम्म प्रार्थना गर्यो। यहाँनिर भन्दछ, 3 पदलाई पढिदिनुहोस् अब, नहेम्याह किताब 1 अध्यायको 3 पद।
अनि उनीहरूले मलाई भने, ती बाँकी रहेकाहरू जो कैदबाट फर्केकाहरूबाट त्यहाँ त्यस प्रान्तमा बाँकी रहेका छन्, ठूलो कष्ट र निन्दामा परिरहेका छन्।
तिनीहरूले मलाई भन्यो,
अनि यरूशलेमको पर्खाल पनि भत्किएको छ र त्यसका मूलढोकाहरू आगोले भस्म भएका छन्।
उन्होंने मुझसे कहा, जो बचे हुए लोग बंधुआई से छुटकर प्रांत में रहते, बन्धुवामा यिनीहरूलाई बाँधिएर यिनीहरूले परमेश्वरको इच्छामा, परमेश्वरको धार्मिकतामा, परमेश्वरको सच्चाइमा, परमेश्वरको आज्ञालाई नमानिकन दुष्ट देवता आफ्नो मन चाहे काम गरेको खण्डमा चाहिँ आज बन्धुवाईमा यिनीहरू जानु पर्यो भन्दछ। अनि त्यो बन्धुवाईबाट छुटेर रहनेहरू बढी दुर्दशामा छ। कति चाहिँ बन्धुवाईबाट छुट्यो तर एकदम यिनीहरूको दशा खराब छ। दुर्दशामा विश्वासीहरू एकदमै लापत्ता अवस्थामा एकदमै भएर दुर्दशामा बसेको छ। दुर्दशा भन्ने शब्द चाहिँ कस्तो कुरा हो? कसैको शरीरलाई, जीवनलाई कहीँ पनि पल्टनतिर कोही लडेको छ, कोही एक्सिडेन्ट भयो, एकदम दुर्दशा छ भनेपछि एकदमै लास्ट स्टेपको त्यो, त्यस्तो अवस्थामा थिए। तर भन्दछ यहाँनिर उनको निन्दा होती, उनीहरूको निन्दा पुरा निन्दा भइरहेको थियो, अपमान भइरहेको थियो। अनि भन्दछ यरूशलेमको मन्दिर टुटेको छ र उसको फाटक जलिएको छ। यरूशलेमको मन्दिर फाटेको छ अनि टुटेको छ अनि जलेको छ, एकदमै ध्वंस भएको छ भन्दछ। यो कुरा सुन्ने साथ म के गरेँ, बहुत दिनसम्म विलाप गरेँ अनि स्वर्गको परमेश्वरलाई मैले दुहाई दिएँ भनिकन भन्छ। 4 पद पढ्नुहोस् त।
अनि यस्तो भयो, जब मैले यी कुराहरू सुनें, तब म बसेँ र रोएँ अनि कति दिनसम्म विलाप गरिरहेँ अनि उपवास बसेर मैले स्वर्गका परमेश्‍वरको सामु प्रार्थना गरेँ
ये बातें सुनते ही बैठकर रोने लगा भने यो कुरा सुन्ने साथ रुन लाग्ने, म बसेँ अनि म रुन थालेँ। अनि भन्दछ कि स्वर्गको परमेश्वरलाई चाहिँ मैले के गरेँ, यहाँ भन्दछ सुनते ही मैं बैठकर रोने लगा। अनि भन्दछ कितने दिन तक विलाप करता और स्वर्गको परमेश्वरको सम्मुख उपवास करता और यह कहकर प्रार्थना करता रहा। कति दिनसम्म चाहिँ मैले विलाप गरेँ, आँसु बगाएँ, हो एकदम आँसु बगाएँ, रोएँ, अनि कति दिनसम्म चाहिँ मैले विलाप गरेँ। अनि भन्दछ यहाँनिर 4 पदमा 5 पदमा पढिदिनुहोस्।
र भने, हे परमप्रभु, स्वर्गका परमेश्‍वर, महान र भययोग्य परमेश्‍वर, म तपाईंलाई विन्‍ती गर्छु, तपाईंलाई प्रेम गर्नेहरू र तपाईंका आज्ञा पालन गर्नेहरूसँग तपाईं आफ्नो वाचा र करुणा कायम राख्नुहुन्छ।
यस कारणले गर्दा एकदमै यो यरूशलेमको मन्दिर टुटेको छ, उसले धेरै दिनसम्म उपवास बसिकन उसले प्रार्थना गर्दछ, स्वर्गको परमेश्वरलाई प्रार्थना गर्दछ। अब उसले विलाप गरी गरी प्रार्थना गर्यो, आँसु बगायो। यहाँनिर नहेमिया जस्तो रुनु, एज्रा जस्तो रुनु भनेको छ। आज हाम्रो मण्डलीको दशा हेरेर, हाम्रो मण्डलीको अवस्था हेरेर, हाम्रो अवस्थालाई हेरेर, हाम्रो छोराछोरीको अवस्थालाई हेरेर, हाम्रो सबैको पारिवारिक जीवनलाई हेरेर हामी कतिको विलाप गरेको छौँ। हाम्रो अवस्था थाहा छ, मण्डलीको अवस्था थाहा छ, मण्डली के भइरहेको छ यी अन्तिम दिनमा, कुन अवस्थामा पुगेको छ, कुन चाहिँ बाटो लागेको छ, कसरी हिँडिरहेको छ, मण्डली कसरी चलिरहेको छ, कुन चाहिँ निर्देशनमा, कुन चाहिँ प्रकारको आज्ञाकारितामा भइकन हिँडेको छ, यो कुरो चाहिँ आज न्यायमेले सोचिरहेको छ। यस कारणले रुए। यस्तै प्रकारले आज हाम्रो जीवनको कति कुरोमा हामी फाटेको छौँ, टुटेको छौँ, गिरेको छौँ, जलाएको छ, भस्म भएको छ। हामी जिउँदैछौँ, ठिकै छौँ, हेर्दा राम्रै छ, जय मसीह जय मसीह, सबलाई राम्रो भेट्दा ठिकै छ, तर भित्र हाम्रो जलिसकेको छ, एकदमै टुटिसकेको छ, अङ्गहरू जम्मै भाँचिसकेको छ, एकदमै खरानी भइसकेको छ। तर आज यो दशा चाहिँ के हामीले देखेको छौँ? हाम्रो भविष्य के होला? यति बेला प्रभु आउनुभयो भने, हाम्रो मृत्यु भयो भने हामी कहाँ जाउँला, कहाँ पुगौँला? के हामीले यो कुरालाई सोचेको छौँ? आज यो कुरा चाहिँ मण्डलीमा, आज यो कुरा चाहिँ परमेश्वरको वचनले, मैले बोलेको होइन, तर परमेश्वरको वचनले भन्दछ। तब उनले बडा एकदमै रुई रुई प्रार्थना गरे। आज के हामी मण्डलीको लागि रोएको छौँ? आँसु बगाएको छौँ? कसैले मण्डलीको दशा हेरेर एक थोप्ला आँसु कसैले बगाउनु भएको छ? अहिले हात उठाउनुहोस् भन्यो भने हात उठ्दैन होला कसैको पनि, कसैको आँसु झरेको छैन। झऱ्यो होला प्राय प्राय मन दुख्ने, एकदमै दिदीबहिनीको मन कमलो हुन्छ, दिदीबहिनीले देखेर एकदम रुन्छ। प्रभु येशू मसीह जब क्रुसमा जाने टाइममा उसलाई लछार्दै पछार्दै लगेको थियो यहुदीहरूले, तर त्यति बेला यरूशलेमको छोरी उसको आमाहरूले मरियमहरूले गएर हेरे, यसो गएर हेरे, उसको दशा हेरेर गुवा गुवा रुयो, एकदम प्रभुको दशा हेरेर रुयो। तर प्रभुले यसो फर्केर हेऱ्यो, हे यरूशलेमको छोरीहरू हो, मेरो दशालाई मेरो अवस्थालाई हेरेर तिमीहरू किन रुन्छौ? तर तिमी चाहिँ कसको लागि हो? आफ्नो लागि र बालबच्चाको लागि रोऊ, बालबच्चाको लागि रोऊ भनेर भन्दछ। आउनुहोस् त अलिकति लुका रचित सुसमाचार हजुर पढिदिनुहोस् त लु, कसैले पाउनुभयो भने।
तर येशूले तिनीहरूतर्फ फर्केर भन्नुभयो, हे यरूशलेमका छोरीहरू हो,
हे यरूशलेमको छोरीहरू हो,
मेरा निम्ति नरोऊ,
मेरो लागि नरोऊ,
तर आफ्नै निम्ति र आफ्ना छोराछोरीहरूका निम्ति रोऊ।
आफ्नो लागि र आफ्नो छोराछोरीको लागि। आफू आज हामी चाहिँ हाम्रो मण्डलीको लागि रुनुपर्छ। आउनेवाला पिँढी भविष्यमा नानीहरू बढिरहेको छ, आउनेवाला विश्वासीको लागि चाहिँ हामी रुनु परेको छ, विलाप गर्नुपर्छ। यस कारणले गर्दा आज हामीले एकदमै टुटिएर, एकदमै पिसिएर र परमेश्वरको उपस्थितिमा भइकन अझ मण्डलीको लागि यो रोएको प्रभुले चाहनुहुन्छ। त्यो आँसुलाई चाहिँ प्रभुले देखेको हुन्छ। यस कारणले भन्दछ, जब अब यहाँनिर के हुँदछ, नहेम्याह किताबमा आउनुहोस् त हाम्रो पाठमा, त्यही अध्याय पाउनु, अब दोस्रो तेस्रो पर्खिनुहोस् है, तेस्रो अध्याय चौथो अध्याय के कहाँ पुग्यो मैले बिर्सेँ। नहेम्याहको किताब 6 पद पढिदिनुहोस् त, एक अध्यायको।
अब आफ्नो दासको प्रार्थना सुन्नलाई तपाईँको कानले ध्यान दियोस् र तपाईँका आँखाहरू खुला रहून्, जो तपाईँका दासहरू अर्थात् इस्राएलीहरूको विषयमा म अहिले तपाईँको सामु दिनरात प्रार्थना गर्दछु र इस्राएलीहरूका पापहरू मानिलिँदछु, जो हामीले तपाईँको विरोधमा गरेका छौँ। म र मेरो पिता पुर्खाको घरानाले नै पाप गरेका छौँ।
यस कारणले भन्दछ यहाँनिर 6 पदमा, तँ कान लगाकर और आँखें खोलेर कान थाप्नुहोस्, आँखा खोल्नुहोस्, जो मेरो मैं प्रार्थना तेरो दास इस समय से दास इजरायलियों के लिए दिन रात करता रहता हूँ, रात दिन मैले बिन्ती गरिरहेको छु, सुन्नुहोस् भनिकन भन्दछ। म इजरायलीको लिए पापों को उनको तेरो विरोध किए है, तपाईँको विरोधमा पाप गरेको छ, मान लेता हूँ। मानि सबै इजरायलीले विश्वासीहरूले गरेको पापको लागि चाहिँ कसले नहेम्याहले मानिलिँदैछ, स्वीकार गर्दैछ, एकदमै उसले नम्र भइकन स्वीकार गर्दछ। अनि भन्दछ, हामीले के गर्यौँ, पिताको घरानालाई के गर्यौँ, हामीले पाप गरेको छौँ भनिकन स्वीकार गर्दछ। यस कारणले गर्दा, यही कारणले गर्दा आज फेरि के गर्दछ, परमेश्वरले, स्वर्गको परमेश्वरले उनीहरूको प्रार्थना सुन्नुभयो, नहेम्याहको प्रार्थना सुन्नुभयो। त्यस कारणले फेरि अब यो बनाउने काम सुरु गर्ने काम हुँदछ। आउनुहोस् त नहेम्याह किताब दोस्रो अध्याय 17 पद।
तब मैले उनीहरूलाई भने, हामी कस्तो दुर्दशामा छौँ सो तिमीहरू आफै जान्दछौ, किनकि यरूशलेम उजाड भएको छ र त्यसका मूलढोकाहरू आगोले भस्म भएका छन्। आओ र हामी यरूशलेमको पर्खाल निर्माण गरौँ र अब उसो हामी निन्दाको पात्र नहौँ।
यस कारणले गर्दा यो के उजाड भएको छ यरूशलेमको मन्दिर, अनि फाटकहरू जलेको छ, देखिहालेको छ। आओ हामी यरूशलेमको सर्पनाको बनाए, यरूशलेम मन्दिर अब हामी आउँ, सबै मिलेर काँधमा काँध बलमा बल लगाइकन आएर हामी बनाऊँ, अब हामी मण्डली बनाऊँ भनिकन सबैजना यहाँले के गर्दछ, नहेम्याहले यो कुरो मण्डलीमा घोषित गर्दछ, सबैजनालाई घोषित गर्दछ। अनि सबैजना भेला भएर के गर्दछ, यो बनाउनु सुरु गरे। अब मण्डली उनीहरूको प्रार्थनाको द्वारा आत्मिक एकतामा भइकन मण्डली बनाउनु सुरु गर्यो। तर यहाँनिर भन्दछ, हामी पढिदिनुहोस् 4 पदमा होइन, ए अच्छा 18 पद पढिदिनुहोस् त।
तब मैले उनीहरूलाई मेरा परमेश्वरको भलो हात ममाथि रहेको कुरा र राजाले मलाई भनेका उनका वचनहरू बताइदिएँ। तब उनीहरूले भने, लौ उठौँ र निर्माण गरौँ। यसरी उनीहरूले यस असल कामका निम्ति आफ्ना हातहरू बलिया तुल्याए।
आउँ हामी कम्बर बाँधेर बनाउनु लागौँ, बनाऊ अब यो काम बनाऊ। अनि भन्दछ उनीहरूले इस भले काम के लिए करने के लिए हिवाउ बाँधा। राम्रो काम मण्डली बनाउने कामको लागि चाहिँ यिनीहरूले हिम्मत कसे, साहस बाँधे, एकदमै यिनीहरू अघि आए, अनि काम सुरु गर्नु थाले। यिनीहरू जब सल्लाह नहेम्याहले यिनीहरूलाई सल्लाह दियो, सुझाउ दिए, सबै कुरो बताए, अनि मण्डलीको दशालाई देखाएर बताए, तब सबैले मानिले आफ्नो पापहरू, यिनीहरूले गरेको भुलहरूलाई, दोषहरूलाई, अपराधलाई यिनीहरूले एक एक मानिले। अनि फेरि पनि यो काम बनाउनुलाई सुरु गर्यो। अब हाम्रो भविष्यमा यो मण्डलीको दशा देखेर वरिपरि कसै पनि नाम धराइ नभए, निन्दा नभएको होस्, अब हामी कम्बर कसौँ र हामी बनाऊँ। कम्बर कस्नु चाहिँ के हो? कम्बर केले कसिन्छ? यहाँ बाइबलले लेखेको छ सत्यताले कम्बर कस्नु भनेको छ हो। तर हाम्रो गाउँमा धेरैजना अब यताउता भारी बोक्ने मान्छेहरू छ। हामीलाई घरमा के अरे 1 क्विन्टल 50 किलो चामल पिठोहरू गाउँबाट बजारबाट बोकेर ल्याइदिन्छ। उनीहरूकोमा चाहिँ के छ, एकदमै 5 गजको 3 गज 4 गजको के हुँदछ एउटा के अरे एउटा मुजेत्रो जस्तो क्या त बाँधेको, एउटा के अरे पटुका जस्तो, पटुका ट्याप्पै बाँध्छ, वरिपरि फन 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 बाँधेर अन्त त्यो भारी जब जुरुक्क उठाउँछ, अब यहाँभित्र त्यति साह्रो असर नपर्दछ, त्यो पछाडिको यो के अरे कम्बर ट्याप्पै बाँधेर भारी बोकेर हिँडेपछि चाहिँ टक्कै घरमा ल्याएर पुऱ्याउँछ, बिसाउँदैन। अनि कसरी चाहिँ बोक्यौ तिमीले दाइ भन्दाखेरि, होइन नि यो त मैले यो यहाँ हामीलाई सास दिनेछ नि त, यो कम्बर कसेको छौँ नि त हामीले, यो एकदम पटुका कसेको छौँ, त्यसले गर्दा चाहिँ हामीलाई शक्ति दिन्छ अरे भनेर भन्थ्यो। त्यस्तै प्रकारले सत्यताले कम्बर कसेर सच्चाइ र आत्मा र सच्चाइको साथमा मनको एकता, आत्मिक एकता, सबैजना मिलेर अनुशासनबद्ध भइकन प्रभुको आज्ञाभित्र बसेर परमेश्वरको घर बनाउनलाई सबैले मन तन जोस उत्साह गरेर बनाउनुपर्छ। प्रभुको घर बनाऊ भन्दाखेरि कसलाई चाहिँ मनमा फिक्री लाग्दैन, सबैलाई चिन्ता हुन्छ प्रभुको घर मण्डली बनाऊ। दाउदले यहाँनिर के अरे उयो उसले भन्दछ, जब म एउटा परमेश्वरको घर म बनाउँछु भन्दाखेरि नातान नबीले परमेश्वरबाट आज्ञा दियो, तैँले बनाउनु सक्दैनस्, तैँले बहुत घात गरेको छस्, हत्या गरेको छस्, तैँले बनाउनु सक्दैनस् त्यो मण्डली, तैँले बनाउनु पाउँदैनस्, तर तेरो छोरा सुलेमान हुन्छ, तैँले त्यसले बनाउँछ। उसले भन्दछ, जब तक एउटा मण्डली म परमेश्वरको घर बनाउँदिनँ तबसम्म म खाने पनि खान्न, जबसम्म एउटा मण्डली म प्रभुको साँचो मण्डली म तयारी गर्दिनँ तबसम्म म जिन्दगीभर निदाउँदिनँ। यति साह्रो ठोक्का दिएर भन्दछ। यस कारणले गर्दा आज मण्डली घर बनाउनु, प्रभुको घर बनाउनु कसलाई चाहिँ चासो छैन, कसैलाई इच्छा छैन, कसलाई बोझ छैन, कसैलाई जलन छैन। यस्तै प्रकारले मण्डली जब सुरु हुन्छ हरेकको हृदयलाई परमेश्वरले छुन्छ, कसैले पैसा दिन्छ। त्यो मण्डली यो यरूशलेम मण्डली बनाउँदा कसैले सुन, कसैले चाँदी, कसैले काठ, कसैले के, कसैले के के काठको टुक्रा, कसैले बाख्राको भुत्ला पनि ल्याएर त्यहाँ दिएको छ। भरे त्यो सबै बाख्राको भुत्ला पनि त्यो मण्डली बनाउनमा काम आयो। यस्तै प्रकारले सबैको हृदयमा जलन हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ, आफूले मुठी खोलेर, मन खोलेर, हृदय खोलेर सबैले बनाउनु। एउटा मण्डली सबै अब बनियो हो, बनिएपछि हामीलाई निर्धक्क हुन्छ, हामीलाई साहस हुन्छ। हाम्रो मण्डली जन्मिँदा पनि यही मण्डली, मर्दा पनि यही मण्डली। यस कारणले गर्दा जब सुरु भएपछि के हुन्छ यहाँ फेरि अर्कै कुरा यहाँनिर हुन्छ, के अरे विरोध हुन्छ यहाँनिर। 19 पद पढिदिनुहोस्।
तर जब होरोनी सनबल्लत सेवक अम्मोनी तोबिया र अरबी गेशेमले यो कुरा सुने, तब तिनीहरूले हामीलाई खिसी गरेर हाँसे, हामीलाई तुच्छ ठानेर भने, तिमीहरूले गरिरहेको यो काम के हो? के तिमीहरू राजाको विरुद्ध विद्रोह गर्छौ?
सम्बल्लत र तोबिया भन्ने मान्छे थियो, यिनीहरू दुईजनाले के गर्यो, एकदमै ठट्टामा उडायो। कसरी बनाउँदछ हेरौँ, कसरी बनाउँदछ हेरौँ न भनेर यिनीहरूले ठट्टामा उडाए। यस कारणले गर्दा ठट्टामै उडाउन लग्यो और हमें तुच्छ जानकर कहने लगा कि या क्या काम करते हो। यस कारणले गर्दा भन्दछ, एकदमै ठट्टामा उडाएर तुच्छ ठान्नु थाल्यो। जब परमेश्वरको घर हामी बनाउन चाहन्छौँ, बनाउन लाग्छौँ, त्यहाँ शत्रु पैदा हुन्छ, एकदमै शैतानिक हमला पैदा हुन्छ। आफ्नै विश्वासीबाट, आफ्नै घरबाट यो काम सुरु हुन्छ। सम्बल्लत र तोबिया मान्छे पनि फाल्टु थिएन, ती यहुदी जातिकै थिए, तर यिनीहरूले के गरे, विरोध गरे। यो घर बनाउनै चाहेन उनीहरूले, मण्डली बनाउनु चाहेन, मर्मत गर्नु, रिपेयर गर्नु यिनीहरूले चाहेनन्, यो लथालिङ्गै भएको उनीहरूले देख्नु चाहे। त्यस्तै प्रकारले कनान देशमा जाँदाखेरि 12जना चेलाहरूलाई गएर कनान देशमा गएर कसले मुसाले भेट दिनु पठाएको थियो। त्यो कनान देश कस्तो छ, सबैले कनान देश दुध र मह बग्ने देश छ भन्छ, जाऊ तिमीहरू गएर हेरेर आऊ। गएर 12जना गए, गएर आएर उनीहरूले हेऱ्यो, अमेरिकाहरू त आमामा यत्रो 8 फिट 9 फिट अग्लो अग्लो यो खालको पाखुरा भएको भुस्तिक्रे हो, आमामामा त्यो भेट लिनु जानेहरूलाई त 3-4 जनालाई त एकैतालमा पछार्ने खालको रहेछ त्यहाँ त। अन्त गएर हेऱ्यो, कतिले के हेऱ्यो, कतिले के हेऱ्यो हो। र एकदमै अरूले हेऱ्यो डिल त अम्बै हुँदैन, यहाँ त बरु दुध र मधु पनि चाहिएन, खानु पनि परेन हामीलाई, हामी आउँदैनौँ। यो त हामी फटेङ्ग्रा जस्तो मात्रै, बुसुना जस्तो मात्रै छौँ, उनीहरूको दृष्टिमा हामी त बुसुना जस्तो छौँ भनिकन उनीहरू त्यसो भनेर नकारेर आए, हरेस खाएर आए। तर कालेब र यहोशूले चाहिँ सबै इजरायलीलाई बताए आएर, है यहाँको मान्छे त गयौँ हामी भेट्दिनौँ, कस्तो बडो बडो बाङ्गो एकदमै गतिलो गतिलो रहेछ, तर हामी त्यहाँ जानु सक्दैनौँ, त्यो कनान देशमा हामी जानु सक्दैनौँ भनेर भने। तर कालेब र यहोशूले उनीहरूलाई साहस दियो, हिम्मत दियो। तिनीहरू हाम्रो लागि तिनीहरू के अरे, हाम्रो लागि तिनीहरू त केही पनि होइन, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, यिनीहरूलाई हामी एकदमै के गर्छौँ, फट्याङ्ग्रा जस्तो हामीलाई निभटेर मार्छौँ, केही पनि हुँदैन। यिनीहरूलाई के अरे सान्त्वना दियो। अरूको कुरा सुनेर त इजरायली त सबै रुनु थाले, हामी हिँड्दैन अब जाँदैनौँ भनेर रोइरहेको थिए, विलाप गरिरहेको थिए। त्यस्तै प्रकारले आज त्यो सम्बलत र तोबियातले पनि परमेश्वरको घर बनाउनु लागि चाहिँ बाधा दिइरहेको छ, एकदम रोकावट ल्याइरहेको छ। अनि भन्दछ यहाँनिर, आउनुहोस् अलिकति नहेम्याह किताब 4 अध्याय हुनुपर्छ, 4 अध्यायको 1 पद पढिदिनुहोस् त।
तब यस्तो भयो, हामीले त्यो पर्खाल निर्माण गरिरहेको कुरा जब सनबल्लतले सुने, तब उनी क्रोधित भएर साह्रै रिसाए अनि उनले यहूदीहरूलाई खिस्सी गरेर हाँसे।
त्यस कारणले गर्दा सम्बलत र तोबियातले के गर्यो, सर्पना बनाउनुको लागि चाहिँ बुढा मान्यो, एकदमै नराम्रो यिनीहरूले मान्यो। अनि बहुत रिस्याकर यहुदीको ठट्टमै उडाने लगा, एकदमै ठट्टा उडाए। यस कारणले गर्दा आज हामी हाम्रो घर बनिनु पनि परिवारबाट हामीलाई सतावट ठट्टा उडाउँछ, यस्तै प्रकारले सतावट आउँछ, दबाउ आउँछ। हामीलाई आत्मिक जीवनमा बढ्नुको लागि पनि, कोही प्रभुको कामको लागि निक्लिनु, अघि बढ्नुको लागि पनि यस्तै प्रकारको बाधा आउँछ, हामीलाई रोक्ने कुरा आउँछ। अनि भन्दछ यहाँनिर 6 पदमा,
यसरी हामीले त्यो पर्खाल निर्माण गर्दै रह्यौँ अनि सारा पर्खाल त्यसको आधा उचाइसम्म जोडियो, किनकि मानिसहरूमा काम गर्ने मन थियो।
अनि भन्दछ हम लोगों ने सर्पना को बनाया, सारी सर्पना आदि ऊंचाई तक जुट गई, सबै सर्पना हामीले बनायौँ, लोगों का मन उस काममा नित्य लगा रहा। सबैजनाको मन चाहिँ मण्डलीपट्टि लागिरह्यो, बनाउनेपट्टि लाग्यो, त्यसलाई एकदम सुन्दरतामा ल्याउने, एकदम मनोरथमा ल्याउने, प्रभुको नाप अनुसारको, उहाँको कद अनुसारको बनाउनुलाई चाहिँ सबैजना लागिबसे। यस्तै प्रकारले आज हामीलाई पनि प्रभुको घर बनाउनुको लागि चाहिँ हामी सबैजना लागि पर्नु पर्यो, लागि पर्नु पर्यो। एक मनको एक चित्त भएर जब घर बनाउन चाहन्छौँ, मण्डली बनाउन चाहन्छौँ भने हाम्रो जीवन पनि बनेर, पहिला हाम्रो जीवन बनिन्छौँ, अनि घर बनाउँछौँ, मण्डली बनाउँछौँ। त्यसको बादमा मण्डली बनाएपछि हामी मण्डलीमा एउटा हाम्रो ठुलो आदर, सम्मान र सम्मान पाउँछौँ। अनि भन्दछ 7 पद,
तर यस्तो भयो, जब सनबल्लत र तोबिया अनि अरबीहरू, अम्मोनीहरू र अश्दोदीहरूले यरूशलेमको पर्खालहरूको बनाउने काममै उन्नति गरिरहेको र धादाहरू पनि पुरिन थालेको कुरा सुने, तब तिनीहरू साह्रै रिसाए।
यरूशलेमको सर्पनाहरू मर्मत हुँदैछ, उसमा के भन्दछ, उसमें कि नाके बन्द होने लगे, हाम्रो नाक चाहिँ एकदमै बन्द हुन थाल्यो। उनीहरूले बहुत ही बुरा माना, बहुत उसले के अरे एकदमै खराबी सम्झ्यो। ऊ समूहका मन में गोष्ठी कि हो, एकदमै यिनीहरूले के गर्यो, मिटिङ बस्यो, यिनीहरूले सल्लाह गर्यो अरे कि जाकर यरूशलेम से लडे, उसमें गडबडी डाले। यस कारणले गर्दा अब जाउँ हामीहरू सबैजनाले, यिनीहरू जति सम्बलत तोबियाको जति लोकहरू थिए, उनीहरूको साथीभाइ थिए, ग्रुप थिए, आएर यिनीहरूले गोष्ठी बस्यो, यिनीहरूले सल्लाह गर्यो, यिनीहरू मिटिङ बस्यो, जाउँ हामी अब गडबडी डालौँ, अनेकता फुट गडबडी अनमेल त्यहाँनिर हामीले ल्याउँ। त्यस कारणले गर्दा हामीलाई त्यो खालको यहाँनिर आउँछ, त्यस्तो खालको गडबडी दिने, गराउने, झगडा मताउने, झगडा उत्पन्न गराउने यस्तो खालको हाम्रो जीवनमा आउँछ। जब मण्डली हामी सुरु गर्छौँ तब हामीलाई के हुन्छ, यस्तो कुरा बाहिरबाट बहुत कुरो आउँछ रोक्नुको लागि, बाधा दिनुको लागि। एक मनको एक चित्तको एउटा प्रेममा भएर, एउटा धार्मिकतामा भएर कुनै काम गर्नु दिँदैन।
यस्ता कतिवटा कुरोहरू हाम्रो जीवनमा आउँछ, तर हामीले के गर्नु पर्यो? के गर्नु पर्यो? मण्डली बनाउनु चाहिँ कसरी बनाउनु पर्यो? हामीले गएर त्यो तोबियत र सम्बलोतसँग उनीहरू झगडा गरेनन्, इजरायलीहरू गएर नहेम्याह गएर झगडा गरेनन्, तर उनीहरूले के गर्यो? घुट्ना टेकेर प्रार्थना गर्यो, घुट्नाको बलमा आयो। जब हामी कुनै काम गर्नु थाल्छौँ, लाग्छौँ भने हामीले आफ्नो बल, बुद्धि, कोसिस, प्रयास गरेर हाम्रो कहिले पनि हाम्रो सफल हुन सक्दैन, त्यो बनिनु सक्दैनौँ, हामी पनि बनाउनु सक्दैनौँ, हाम्रो कोसिसले बनिनु पनि सक्दैन। जब घुट्नामा टेकेर नहेम्याहले जस्तो प्रार्थना गर्दैनौँ, हामी रुँदैनौँ भने त्यो मण्डली बनिनु सक्दैन, हाम्रो घर पनि बनिनु सक्दैन, हाम्रो परिवार पनि बनिनु सक्दैन। यद्यपि हामीले बनाउनु पर्ने हो भने हामी घुट्नामा आउनुपर्छ। जति घुट्ना टेकेर प्रार्थना गर्छौँ उति उति हामीले के गर्छौँ? सामर्थ पाउँछौँ, शक्ति पाउँछौँ, सुरक्षा पाउँछौँ, सब शत्रुबाट विजयी प्राप्त गर्नु सक्छौँ। अनि हामीलाई त्यो घर बनाउनलाई आँट पनि हुन्छ, हामीलाई विश्वास पनि हुन्छ, भरोसा पनि हुन्छ, हामी अघि पनि बढ्न सक्छौँ। हर प्रकारको दुःख, तकलिफ, पीडा, पारिवारिक समस्या मान्छेको सबै छ, र पनि यसलाई पन्साइकन पनि के गर्नुपर्छ? मण्डली घरको लागि चाहिँ हामी रुनु पर्यो अनि स्वर्गीयको परमेश्वरलाई प्रार्थना गर्नु पर्यो। उपवाससहित जब प्रार्थना गर्छौँ भने त्यो प्रार्थनाले चाहिँ के हुन्छ? मण्डली। यस कारणले गर्दा आज प्रभुले पनि के गर्नुभयो? प्रभु आफै परमेश्वरको पुत्र हो, उसलाई केही असम्भव कुरो थिएन। उहाँले एक एक शब्दमा घाम हुइजा, तारा हुइजा, जुन हुइजा भन्दाखेरि जीवजन्तु हुइजा बनिहाल्यो। तर मान्छेलाई चाहिँ आफ्नो जीवनको माटोबाट जीवनको सास दिएर जीवित प्राणी भयो। उहाँमा असम्भव भन्ने कुरो थिएन। तर उहाँनिर पहाडमा गएर उसलाई सारा रात प्रार्थना गर्नुपर्ने के थियो? गेत्सेमनीको बगैँचामा दिनभरि चाहिँ प्रभुको चेलाहरूसँग उनीहरूले आश्चर्य काम गर्थ्यो। साँझ परेपछि उहाँ झिलको किनारमा गएर प्रार्थना गर्थ्यो। यस्ता यहाँ हामीले धेरै यहाँ पत्रीमा देख्छौँ प्रभुले प्रार्थना गरेको यहाँ छ, हो। तर हामी यो कुरालाई हेरि नबसौँ, टाइम हो मेरो हो। यस कारणले गर्दा प्रार्थना भनेको चाहिँ बहुत इम्पोर्टेन्ट कुरा हो। त्यसै पनि हामी सुरिएर गएर, त्यसै पनि हामी सङ्ग्राम गर्छु भनेर, त्यसै गर्छु भनेर आँट गरेर गएर हुँदैन। तर कुनै पनि काम गर्दा प्रार्थना पहिला परमेश्वरको अनुमति माग्नु पर्यो, परमेश्वरबाट सल्लाह माग्नु पर्यो, परमेश्वरको आज्ञा माग्नु पर्यो, परमेश्वरकोबाट हुकुम माग्नु पर्यो, तब मात्रै हामीले गरेको कामलाई सफल हुन्छ। नहेम्याहले त्यस्तो घर, उजाड भएको घरलाई कसरी बनायो? सङ्ग्राम गरेन। तोबिया र सम्बलोतले बार बार आएर जब काम सुरु गर्यो, हमला गर्यो, निन्दा गर्यो, अपमान गर्यो, विरोध गर्यो, तर त्यो काम चाहिँ घुट्नाको बलमा। यस कारणले गर्दा प्रभुले पनि सारा रात प्रार्थना, त्यो पहाडमा गएर प्रार्थना गर्दाखेरि त्यो क्रुसको भयङ्कर दृश्यलाई, कति ठुलो वेदनालाई, कति ठुलो यत्नलाई सहनु सक्नु पर्यो। भुइँमा यसरी रोडामा घिसाए, थुके कुटे, एउटा सृष्टिकर्ता परमेश्वरलाई, परमेश्वरको पुत्रलाई थुके कुटे, निन्दा गरे, अपमान गरे। यस्तो प्रकारले उसले कसरी चाहिँ सामर्थ पायो? परमेश्वर स्वर्गदूत आइकन यहाँ भन्दछ, स्वर्गदूत आइकन उसलाई सामर्थ दिइरहेको थियो। यस कारणले हामीलाई त्यो सामर्थ, त्यो शक्ति, त्यो बल पाउनुलाई चाहिँ हामीले पनि जसरी प्रभुले पहाडमा गइकन सारा रात प्रार्थना बस्यो, उसलाई प्रार्थना गर्ने दरकार थिएन। यति महान परमेश्वर, उसलाई पक्रिन आउनेहरू जो यूहन्ना किताबमा लेखेको छ, तिमीहरू कसलाई खोज्दैछौ भन्दा हामी यीशु नासरीलाई, मै हुँ भन्ने साथ पक्रिन आउने सबै भुइँ लडेर भुइँभरि भएको थिए। यस्तो सामर्थ्य परमेश्वर, यस्तो तेजोमय परमेश्वर हाम्रो भस्म गर्ने आगो हुनुहुन्छ। तर यति महान परमेश्वर भएर पनि उसले सारा रात किन प्रार्थना गर्नु पर्यो? गेत्सेमनीको बगैँचामा त्यो गएर किन, झिलको किनारमा किन प्रार्थना गर्नु पर्यो? परमेश्वरबाट उसले शक्ति चाहेको छ, सामर्थ चाहेको छ, बल चाहेको छ, तागत चाहेको छ। उसले सब कुरोको उसले के छ शक्ति पाएर मात्रै उसले त्यो सहन गर्नु सक्छ। आज हामीले त्यस्तै प्रकारले कोही सामर्थ, शक्ति, हामी बलहीन छौँ, तागतहीन छौँ, मान्छे जाति हौँ, तर हामीले गर्नु सक्दैनौँ। परमेश्वरको घर बनाउनु हामीले मान्छेले चाहेर कोसिस गर्ने। दाउदले चाहे त, जबसम्म एउटा घर बनाउँदिनँ तब म निन्द्रा आउँदैन मेरो आँखामा, जबसम्म मेरो घर तयारी गर्दिनँ म निदाउने छुइनँ, म केही खाने पनि छुइनँ, ओछ्यानमा जाने छुइनँ। त्यस्तो दाउद जस्तो राजा मान्छे, प्रतापी राजाले किन बनाउनु पाएन? बनाउनलाई दिएन, ऊ खुनी भएको थियो। त्यसले गर्दाखेरि चाहेर पनि, कोसिस गरेर पनि, गर्नु सक्नेले पनि परमेश्वरको इच्छा बेगर, परमेश्वरको सामर्थ बेगर, परमेश्वरको अनुमति बेगर परमेश्वरको योजना अनुसार परमेश्वरले दिएको सल्लाह बिना चाहिँ जब काम गर्छौँ भने कुनै काम पनि हाम्रो सफल हुँदैन। त्यहाँ गडबडी आउँछ, सम्बल्लत तोबिया आइपुगिहाल्छ, गडबडी ल्याउँछ, यिनीहरूको गोष्ठी हुन्छ अनि गडबडी ढाल्छ। यस कारणले गर्दा आज प्रभुको घर बनाउँदाखेरि नहेम्याह कति रुयो, हामी कति रोएको छौँ, हामी कति रुँदैछौँ मण्डलीको लागि, हाम्रो परिवारको लागि, हाम्रो बालबच्चाको लागि, हाम्रो विश्वासीको लागि। म कति ठाउँ गएँ भिजिटिङ गर्न, त्यहाँ जाँदाखेरि कति ठाउँ दुःख लाग्यो। एकजनाको घरमा एकजना बहिनी मृत्यु भएको रहेछ हो, के अरे छोरा उसको सुसाइड भएको रहेछ। एकजना चाहिँ उसको घरको हस्बेन्डले चाहिँ अब अर्कै अब बिहा गरेर दोस्रो बिहा गरेर आएको रहेछ। त्यसमा जाँदाखेरि म गएँ त्यहाँ हो, जेबी भाइ उता बस्नुभयो, म गएँ। मलाई पुरा टर्चर गर्नुभयो, एकदमै स्वीकारै गर्नु भएन हो, एकदम रिसायो, पुरा एक घन्टा रुयो। मैले एकदमै मलाई पनि दुःख लाग्यो। अनि बहिनी गएको थियो पर, के अरे उसको त्रिशूलेको बहिनी पनि गएको थियो, रुयो। बाजे बुढो मान्छेलाई पनि लिएर गएको, उनीहरू पनि रुयो, पुरा दुःखपूर्ण कुरा गर्यो। तर मैले विभिन्न प्रकारको भूमिका कसेर उदाहरण दिइकन मैले उसलाई बताएँ, अब ऊ मान्नै भएन, एकदम अस्वीकार गर्नु। किन भनेर भन्दाखेरि चाहिँ अब मेरो पनि छोरा यसरी माथि सुसाइड भयो, त्यो त मान्छे जाति हो, मान्छेलाई हिजो जति परमेश्वरले मृत्यु तोकेको छ त्यो जानै पर्छ। तपाईँको छोरा मात्रै सुसाइड भएको होइन, संसारभरिमा दिनमा कतिवटा सुसाइड हुन्छ त्यो हिसाब छैन, गर्छ मान्छेले, त्यो ठुलो कुरो होइन। तर हामी चाहिँ प्रभुभित्र बस्नुपर्छ, बाहिर कुरा हुँदै गर्छ भनेर मैले भनेँ। फेरि बुढाले उता लिएर गयो, म एक्लै छु भने, एक्लै रहेछ हो। अनि हुनु दिनु नि, अब केही छैन, उसले गयो। तर प्रभु तिम्रो साथमा छ, परमेश्वरको साथमा तपाईँ हुनुहुन्छ, परमेश्वर मेरो साथमा छ भने म किन डराउँ, मान्छेले मलाई के गर्छ, बाइबलमा लेखेको छ, त्यो कुरा मैले बताइदिएँ। बताउँदा अब एक घन्टा मैले बताएँ र पनि मानेन। त्यहाँदेखि खाना दियो, मैले भने म यो खानु लागेको होइन, म यो खाना खानु आएको होइन तपाईँकोमा। मैले जुन विचार लिएर प्रभुले मलाई मण्डलीले पठाएको छ, कनान मण्डलीबाट यहाँ के अरे यो त्रिशुलेबाट पठाएको छ, सबै मण्डलीले प्रार्थना गरेर पठाएको, तपाईँलाई बताउनु राम्रो सम्झाउनुलाई आएको म, तपाईँको खाना खानु आएको होइन। त्यो खाना त म अरू मण्डलीमा खान्छु, कसैकोमा खाइहाल्छु, मलाई यति साह्रो दुःख गर्नु पर्दैन। तपाईँले मेरो कुरा मान्नै हुन्न भने म किन तपाईँको घरमा खानु? तपाईँको बैरी मलाई म भइरहेको छु भने तपाईँ बैरी मलाई म बैरीले कसरी खानु भनेर म खानु मानिनँ त्यहाँ, म खाँदै खाँदिनँ भने। अन्तमा उसले भन्यो ठिकै छ खाइदिउँ, त्यहाँदेखि बात मारौँ न भन्यो। त्यहाँदेखि खाएर भरे उनीहरूले पनि खायो। त्यहाँदेखि मैले भनेँ ठिकै छ। उसले भन्यो मेरो छोरा अब एक वर्ष वर्षी पुग्छ, अब कुनै कहिले अब ज्यादा छैन 5-6 महिना, त्यसको बादमा चाहिँ तपाईँलाई म बोलाइ पठाउँछु, आउनु, तपाईँ मलाई भिजिटिङ दिनु र म पक्का म विश्वास गर्छु, आउँछु म, पक्का हो भन्दा पक्का हो। त्यस्तो हुन्छ, मान्छे चोट लागेको हुन्छ, दिल दुखेको हुन्छ, कतिपयको मन भाँचिएको हुन्छ, कति एकदम बेसहारा भएको हुन्छ, अनि कतिवटा मरौपरौमा शान्ति पनि पाउँदैन, सान्त्वना पाउँदैन, एक्लो भएको अनुभव हुन्छ, मान्छेको मन हो दुखी बस्छ। यस कारणले गर्दा यही कुरो छ, आज हामी मण्डलीको सदस्य भएर अब यति टाढो तपाईँको घरमा त कोही पनि आउनु, मलाई त्यो माथि बाजे घरमा 1.5 घन्टा लाग्यो, त्यहाँदेखि फेरि 1.5 घन्टा लाग्यो, 3 घन्टामा बल्ल बल्ल पुगेँ म हो। त्यहाँदेखि चाहिँ अरू त अब तपाईँको घरमा यत्रो टाढो त आउनु सक्दैन, अब नजिकको विश्वासी भए त आउँथ्यो होला, तर सबैले प्रार्थना गरिरहेको छ, घुँडा टेकेर प्रार्थना गरेको छ तपाईँको लागि, तपाईँलाई बल शक्ति सामर्थ्य स्वास्थ्य दिइरहेको छ, घर बनाएर बस्नु भएको छ, यो त परमेश्वरको आशिष हो, तपाईँले व्यर्थ अनर्थ कुरा सम्झिनु हुँदैन भनेर मैले 1 घन्टा चाहिँ त्यो घरमा मैले बात मारेँ, सम्झाएँ हो। त्यस कारणले गर्दा यस्तो प्रकारको दुःख हुन्छ, तकलिफ हुन्छ, पीडा हुन्छ। यो चाहिँ आज मण्डलीको एउटा अङ्ग सदस्य भएको खण्डमा एउटालाई तपाईँले मैले भने तपाईँ एउटा हो, म मासु भयो भने तपाईँ नङ हो, नङभित्र सानो छेस्का पस्दाखेरि मलाई दुख्छ अनि सबैलाई मण्डलीलाई दुख्छ, दुखिरहेको छ। तपाईँले यहाँ केही पनि गरेन, आएन, हेरेन भन्नुहुन्छ होला, तर प्रार्थना गरिरहेको छ, हेरिरहेको छ, सबैले तपाईँपट्टि नजर राखेको छ, हेरिरहेको छ। तपाईँले त्यस्तो नसम्झिनुहोस्, मण्डलीले तपाईँलाई एकदम माया गरिरहेको छ। मैले भने त्यहाँदेखि चाहिँ उसले पछाडि अब 5-6 महिना पर्खिनुहोस्, त्यहाँदेखि आउनुहोस्, म पुरा प्रस्ताव गरेर पक्का सेवामा हिँड्छु म भनेर भन्नुभयो। अलिकति त उत्साहको कुरा भयो। यस कारणले गर्दा यस्तै हुन्छ मान्छे जाति हो। र त्यस्तै प्रकारले हो, सपतिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ।
त्यस्तै प्रकारको हुन्छ। त्यसले गर्दा चाहिँ आज हामी मण्डली बनाऊँ, घर बनाऊँ। प्रभुले जसरी सारा रात प्रार्थना गरे उसलाई दरकार थिएन, तर क्रुसको सामर्थ उसले शक्ति पाउनुलाई सारा रात प्रार्थना गरे। आज यो सारा रातको प्रार्थनामा भाइ बहिनीहरू आएको छन्, हामी प्रार्थना गर्छौँ। तब परमेश्वरले हाम्रो कसरी के प्रभुको प्रार्थना परमेश्वरले सुने झैँ हाम्रो पनि प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। यस कारणले गर्दा हामी एक मन एक चित्त एउटा प्रेममा एउटा धार्मिकतामा बाँधिएर एक मन एक चित्त भइकन बाँधिएर जब हामी गर्छौँ, एक मुष्ट भएर हामी प्रभुको घर बनाउँछौँ भने त्यो घर बनिन्छ। एकता नै बल हो, एकता नै सामर्थ हो। तर त्यो भित्र चाहिँ पहिला प्रथमचोटि चाहिँ प्रार्थना हो। जब हामी कुनै काम गर्छौँ बिना प्रार्थना हामी गरेको के काम चाहिँ कहिले पनि सफल हुँदैन, सफल हुँदैन। एउटा अलिकति मैले टाइम दिएँ। हाम्रो मङ्पुमा एउटा मण्डली घर छ माउन्ट मरिया, त्यहाँनिर सेवाघरलाई डाइरेक्टर साहबले, हाम्रो समेल बडाबाउ थियो त्यहाँको डाइरेक्टर चाहिँ, अब डाइरेक्टर भयो, यिनीहरू दुईजनाको राम्रो घनिष्ठ सम्बन्ध भइकनमा त्यहाँनिर एउटा ब्याङ्लो बनाउनुलाई चाहिँ ठुलो एउटा कोठी बनाउनुलाई माटो ठुलै कटिङ गरेको थियो। त्यो चाहिँ अन्त हामीले प्रार्थना गरिरहेको थियौँ, बजारमा रेन्टमा काम चलाउँदैथ्यौँ। त्यहाँदेखि पछाडि चाहिँ डाइरेक्टरलाई के अरे समेल बडाले भन्नुभयो, त्यो घर दियो। दिएपछि हामीले पनि अब आधी कोट्याएको छ, कोठ्याउनु सुरु गऱ्यौँ सबैजना भेला भएर। त्यहाँदेखि सम्बल त तोबीहरू त आइहाल्यो। सिपिएम पार्टी हो, एनबी ठकुरीहरू भन्ने हो, सिपिएम पार्टीले डाइरेक्टरलाई प्याटमा लेखेर दिएछ, यो ब्याङ्गो बनाउनुलाई यत्रो माटो कटिङ गरेर खर्च गरेको डिपार्टमेन्टको पैसाले हो यो कटिङ गरेको, अहिले क्रिस्चियनहरूलाई चाहिँ तिमीले कुन चाहिँ आधारमा दियौ, कुन चाहिँ आधारमा तिमीले क्रिस्चियनलाई दियौ? काम रोक्यो, एक महिना रोक्यो, 2 महिना रोक्यो, 3 महिना रोक्यो, 4 महिना रोक्यो, 5 महिना, 6 महिना, 6 महिनासम्म काम गर्नै दिएन। हो, सबै भाइ बहिनी तयारी छ, हो, काम गर्नै दिएन। त्यहाँदेखि पछाडि फेरि डाइरेक्टरलाई सम्झाउँदा, त्यो पार्टीको मान्छेलाई सम्झाउँदाखेरि चाहिँ मानेको थिएन। तर पनि हामीले जेसुकै होस् डाइरेक्टरले भन्यो तिमीहरू भित्रभित्र बनाऊ नि त, भन्यो हो। त्यहाँदेखि बनाउनु सुरु गऱ्यौँ। त्यो बनाउँदा कसैले यो नाकमा भएको सानो के नथहरू जाति, कसैले नौगेडी, कसैले यो सुनको औँठी, कसैले के कसैले के भेटी बक्समा हालिदिएको थियो। भेटी बक्समा हालेर त्यसरी नै सबैले सहायता गर्यो र एउटा मण्डली घर, माउन्ट मरिया घर बनाउन सक्यौँ। यो चाहिँ कसरी दियो उनीहरूले, किन दियो? छोराछोरीको लागि राखिदिनु पर्ने, छोराले बिहा गर्छ बुहारीलाई दिनुपर्ने थियो, छोराछोरीलाई दिनुपर्ने थियो, औँठी सौँठी बनाइदिनु पर्ने थियो, किन दियो? यो चाहिँ मण्डलीमा प्रार्थना गर। सुमिता दिदी, साविता दिदीहरू हुन्थ्यो, एकदम हमेसा बिहानदेखिको बेलुकासम्म उनीहरूले घुट्ना टेकेर प्रार्थना गर्थ्यो, हमेसा प्रार्थना। एकछिन खानु गयो आयो प्रार्थना। त्यसले गर्दा यो प्रार्थनाको द्वारा सबै मण्डली मिलेर घुट्ना टेकेर रुई रुई विलाप गरी गरी आँसु बगाई बगाई प्रार्थना गरेको खण्डमा चाहिँ आज एउटा मण्डली बनियो। त्यहाँको सिस्टर मण्डली आज 12-13वटा मण्डली छ। कमसेकम त्यो भित्र मण्डलीमा 400 बेसी सन्डेमा हामी भेला हुन्छौँ। हो, यस कारणले बनिन्छ। यो चाहिँ कसरी बनियो भन्दाखेरि यो चाहिँ प्रार्थनाले बनियो। प्रार्थनाको साथमा एकता, बल, आँट, विश्वास, हामी अघि बढ्यौँ, काँधमा काँध बलमा बल लगाएर अघि बढेर काम गरेको खण्डमा त्यो मण्डली बनियो। यस कारणले यो कुरा छ। अब हामीले कुरा बुझौँ मण्डली कसरी बनिन्छ। यहाँ धेरैवटा कुराहरू छ हो। त अब मैले आज यतिमै मेरो टाइम भयो र अब म यतिमै राख्छु र हामीले बुझौँ, हामीले प्रार्थना गरौँ मण्डलीका लागि। जसरी आज यरूशलेमको छोरीहरूलाई के भन्नुभयो, म के अरे प्रभुको आमाहरू पनि गएको थिए, मलाई मेरो दशालाई हेरेर किन रुन्छौ? तिम्रो आफ्नो दशालाई, आफ्नो परिवार र बालबच्चाको मण्डलीलाई हेरेर रुवा रुवा भनेका। आज न्यायमा जसरी रुयो आज हामी पनि रुवाउँ। एकदमै करले रुनु होइन, बनाउटी रुवाई होइन, देखाउटी रुवाई होइन, तर आत्माभित्र उभारेर अन्तस्करणबाट नै मण्डलीको अवस्थालाई हेरेर हामी भित्रबाट नै उभारेर रुनुपर्छ। जब रुन्छौँ, हामी स्वर्गको परमेश्वरलाई प्रार्थना गर्छौँ, उपवाससहित प्रार्थना गर्छौँ, तब यो मण्डली भर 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 जागृत भएर जान्छ। अहिलेसम्म यो मण्डली मैले जहाँसम्म देख्दैछु, अब यता देख्दाखेरि मण्डलीमा जति प्रकारको कामहरू यहाँनिर तपाईँहरूले गरिरहनु भएको छ आफ्नो विभागमा हो। तपाईँले सेवा गर्नेले, कोही भिजिटिङ गर्ने, कोही दिदीबहिनी घरमा अब किचनमा काम गर्नेले खटिरहेको छ, अब विभिन्न अब के अरे प्रार्थनामा कन्टिन्यू हो, अब चेन प्रार्थनामा पनि लागिरहेको छ। सबैजना यहाँ यतिको अब नसर्किनुहोस् है तपाईँहरू, एकदमै तपाईँहरू नसर्किनुहोस्। यतिको अब एकदम बढेर गएको मण्डलीमा मैले धेरै मण्डली जान्छु, यतिको सङ्घर्षमा एकचोटि आत्मिक एकतामा सबैजना मिलेर काँधमा काँध बलमा बल लगाएर प्रार्थनासहित काम दिलो ज्यान दिएर गर्ने मैले देखेको छुइनँ। तर फर्स्टचोटि चाहिँ यहाँ आएर मैले यसो म हेर्छु नि, हेर्नु तपाईँको आवाजमा खान्छु बस्छु यता त हिँड्छु, तर यहाँको कस्तो छ वातावरण, विश्वासीको वातावरण कस्तो छ, कस्तो प्रकारले चलिरहेको छ, कस्तो खाएर उनीहरूको विचारधारणा के छ, मण्डलीप्रति उनीहरूको कतिको ध्यान छ, यो कुरा अब बुझ्न सकिन्छ नि त। तर यहाँ आउँदाखेरि एकदमै यो उत्तम प्रकारको यहाँ म देख्दैछु हो, एकदमै यहाँनिर बडा आशिषमय छ। तपाईँहरूले काँधमा काँध बल न बल लगाएर एकदम दिलो ज्यान दिएर यसरी नै हप्तैभरि सेवा छ। हाम्रोमा एक दिन मङ्गलबार प्रार्थना, बिहिबार कठिन मिटिङ, शनिबार लोकल प्रार्थना छैन, अरू बेला हो घरमा उपरकुटी लाएर बसेको हुन्छ। त्यस्तो प्रकारले त्यस कारणले गर्दा यहाँ चाहिँ हप्तैभरि सातै दिन सेवा भइकनमा कति हरभर छ। विश्वासी हेर्नुहोस् त, अनुहार उज्यालो उज्यालो छ, हरभर छ, कति भेट्दा जय मसीह, कति मिठो छ। अहिले हाम्रो विश्वासीहरू मरौपरौ बिहामा नि, म बिहामा अरूको बिहामा मरौमा जान्छु कि विश्वासीहरू त्यो मान्छेको हुलमा अब अरू धर्मको मान्छे प्रणामीहरू बुद्धिस्टहरू हुन्छ बस्छ, म उनीहरूको हुलमा सबैको हुलमा म बस्छु नि त हो, सबैको हुलमा मलाई बोलाउँछ म बस्छु। विश्वासीहरू यता हेरेपछि मलाई हेर्नु अप्ठ्यारो लाग्छ, जय मसीह गर्नु अप्ठ्यारो मान्छ कि कुना कुना लुक्दै जान्छ, मतलब भित्र जय पाएको छैन, उद्धार पाएको छैन। उद्धार पाएको मान्छेले अरे मान्छेको सँग जय मसीह भन्दा के हुन्छ हामीले? भाइ बहिनी, भाइ हो बहिनी हो, जय मसीह, जय मसीह भनेको त प्रभुलाई आदर दिएको कुरा हो नि त हो, मलाई नमस्ते गरेको होइन नि त, मैले उनीहरूलाई नमस्ते गरेको होइन नि। जय मसीहको अर्थ चाहिँ प्रभुमा विजय पाएको, मृत्युबाट विजय पाएको जीवन चाहिँ जय मसीह हो नि त। यो त नधकाइकन भन्नु सक्छौँ, तर हाम्रो सक्दैन। त्यहाँ कुना कुना जान्छ, यताबाट लुकेर आउँछ, अप्ठ्यारो लाग्छ। म भन्छु जय मसीह त गरौँ न हौ, जसैको भित्र जसैको होस् कि, तर बाहिर त गरौँ न हौ भन्छु हो। त्यस्तो छ। त्यस कारणले गर्दा आज हामी मण्डली बनाउँ। तपाईँहरू जति नै यहाँ खट्नु भएको छ तपाईँहरूलाई मरिमरि धन्यवाद छ। हो, म मङ्पु मण्डलीको तर्फबाट, मेरो व्यक्तिको तर्फबाट पनि अझै पनि यस्तै प्रकारले काम गर्दैछौँ, बढ्दैछौँ। आत्मिक जीवनमा हामीले लिएर जानु के छ? लिएर जानु केही पनि छैन। अलेक्जेन्डरले सारा राज्यलाई जितेर गयो, सबै धन सम्पत्ति उसको भयो, तर जाने टाइममा कफन बक्साबाट हात बाहिर निकालेर गयो, केही पनि। म नाङ्गै आएँ, नाङ्गै जाँदैछु, केही पनि छैन। तर यहाँनिर प्रकाशित वाक्यको एउटै किताब एउटै मात्रै पढिदिनुहोस्, 14:13 पढिदिनुहोस् भयो। त्यहाँ म अलिकति मैले ज्यादा समय लिएँ, माफ गर्नुहोस्। अब 14:13
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्।
यहाँनिर भन्दछ 14:13 एकछिन पखिन्छ म 14:13। अच्छा भन्दछ, मैले स्वर्ग से यह शब्द सुना कि लिख, जो स्वर्गबाट मैले शब्द, जो मुर्दे प्रभु में मरते हैं वे अब से सब धन्य है। आत्मा कहता है क्योंकि वे अपने परिश्रम से विश्राम पाएगा, उनके कार्य उनके साथ हो लेते हैं। जो प्रभुमा परिश्रम गरेको छौँ, संसारको धन सम्पत्ति हिरामोती हाम्रो साथमा जाँदैन। जो परिश्रम गरेको छौँ, प्रार्थनामा सङ्घर्ष गरेको छौँ, रुई रुई उपवाससहित प्रार्थनामा हामीले मण्डलीको लागि आफ्नो लागि गरेको छौँ, त्यो चाहिँ हाम्रो साथमा लिएर जानेछौँ। यही कुरा बताउँदछ प्रभुले हामीलाई सहायता गरेको हुन्। हामी साँच्ची नै नहेम्याह जस्तो, एज्रा जस्तो आज रुौँ, मण्डलीको लागि आज रुौँ, रुई रुई प्रार्थना गरौँ, परमेश्वरले हामीलाई सहायता गरेको हुन्।
तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट परेको थियो।
हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कुर्राका चोटहरूद्वारा हामी निको भयौँ।
देख्दछु क्रूसमा रक्त मेरा प्रभुजी, देखि त्यस क्रुसलाई फर्केर आउँछु म संसारलाई बिदा दिई। देखि त्यस क्रुसलाई फर्केर आउँछु म संसारलाई बिदा दिई।